Hello and good morning everyone, welcome back to my YouTube channel. After a long time म चाहिँ डे इन भ्लग गर्दैछु। सो होप सो सबैजनाले चाहिँ मन पराइदिनु होला है त यो भिडियोलाई। Let's start. आज चाहिँ म दिनमा के के गर्दैछु I will show you guys. अनि हेर्न सक्नुहुन्छ आजको मौसम चाहिँ एकदमै धुम्म भइरहेछ है। आज चाहिँ पानी पर्छ जस्तो भइरहेछ किनकि जाडो स्टार्ट हुन आँट्यो, सो त्यही भएर चाहिँ यस्तो भयो होला। मेरो छ अवस्था खुर्सानी, दाल, मासु मेड बाई चमा। कस्तो छ सुकुटी चाहिँ पाएको? अब हाम्रो पालो खानुपर्ने हुन्छ सुकुटी सुरुमा।
फोटो मात्रै आयो।
फोटोमा आयो भने
भाँडाकुटी आएको थियो।
भाँडाकुटीलाई देखाउनु हुँदैन होइन, आँखा लाग्यो भने।
मेरो चाहिँ आँखा लाग्यो लागोस्, उसको चाहिँ आँखा लाग्छ अरे।
आँखा लाग्यो भने के गर्नु होइन। यो फुलको पातहरू चाहिँ किन किन ओइलाइरहेको छ क्या पुरै, पानी लाउँछु त्यो पनि हुँदैन। अनि खै के भयो के भयो सो थाहा छैन। अनि आज चाहिँ म यसलाई चाहिँ सबै माटोहरू निकालेर यसको जरा चाहिँ कुह्यो कि कुहेन भनेर हेर्न जाँदैछु। के चाहिँ भयो यो फुललाई, मेरो रुमको फुल, प्यारो फुल। अझ पानी पर्छ कि क्या हो, एकछिन यहाँ आयो, I don't know. अब let's start है त। आज म यसलाई मेन्टेन हान्दैछु। पानी लाउँदा लाउँदा यस्तो गिलो माटो भइसकेको छ, लोकेट यस्तो गिलो माटो छ, कोइला यस्तो गिलो माटो छ। आमामा जरै कुहिसकेको रहेछ त। लुकेट पुरै कुहिसकेको छ यहाँ, वेट देखिँदैछ होला पुरै। हेर्नु नि यस्तो यो यसलाई के गर्ने अब के थाहा छैन। अन्त किन मर्दै जाँदैछ मर्दै जाँदैछ भने धन्न अरू पलाउँदो रहेछ र यहाँ राम्रो हुँदैछ। चाहिँ धेरै गिलो भयो यस्तो, त्यही भएर चाहिँ हल्का यहाँ मिक्स गरिदिन्छु। गोडो पनि छ यहाँ, टोक्छ होला। धेरै अति गिलो भयो क्या यो माटो, त्यही भएर म चाहिँ यसलाई मात्रै रोपिदिन्छु। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ फुल रोपिसकेको छु, दुईवटा बिरुवा पनि निस्केको छ। अनि अर्को पनि हालत त्यस्तै त्यस्तै छ मेरो मायालुको। यहाँनिर चाहिँ हल्का हल्का टुसाहरू पलाउँदैछ, लुकेट यहाँ यहाँ पलाएर छ। अनि यहाँ अस्ति भर्खर यो पनि पलाएको थियो नि, भर्खर पलाएको हो। यहाँको चाहिँ सबै मरिसकेको छ, अनि फेरि यो पलाएको लास्टमा यो चाहिँ मरेको छैन सबै त, यो पनि मर्न आँटेको है के भयो। ए नि लै गाह्रो छ हौ, गाह्रो छ। के छ हौ साथीहरू, ठिक छ ठिक छ कि छैन? ठिक छ भन्नु पर्यो। अब म चाहिँ टक्कलाई पानी लगाइदिन्छु, तर यो होइन एकपल्ट बाहिर राख्छु, एकछिन पानी लाउँछु, टक्क लगाएर राख्छु, एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। कस्तो लाग्यो मेरो सानो रुमको? वाह आनन्द। अहिले चाहिँ लगभग रातिको 6, 6:30 भइसक्यो है। अनि आजको सो छ कति 7:30 मुभी। सो आज चाहिँ मलाई एक्कासी मुभी हेर्न जान मन लागेको थियो। Get ready with me for movie. हजुरहरूले थाहा पाइसक्नु भइसक्यो होला मैले आज कुन मुभी हेरेँ भनेर चाहिँ। ल साथीहरू, अब चाहिँ म रेडी भइसकेको छु कि यो हेलमेट पनि के हुँदैछ, म रेडी भइसकेँ। अनि म जाँदैछु, मेरो साथीहरू चाहिँ उहाँ पर्खिरहेछन् मलाई। म चाहिँ यहाँ ढिलो गर्दैछु जानुको लागि। यहाँको अवस्था चाहिँ यस्तो रहेको छ, मान्छेको लाइन लाम राम राम के साह्रो हो। हाम्रो दिदी यहाँ हुनुहुन्छ
40 भइसक्यो त म चाहिँ आउँदैन हेर्न है।
हो र, तर 40 भइसक्यो, तर यहाँ लाइन यति धेरै छ, लामो लामोवाला। मेरो भोइस सुनेको छैन थाहा होइन।
तिमी त समझदार छौ, तिमीले सम्झाउन
ए दिदी, उता पनि जेरी यता पनि जेरी नै हो क्या।
हामी चाहिँ हलमा छिरिसक्यौँ, तर मुभी स्टार्ट भइसकेछ।
Come on, Dad. तपाईँलाई थाहा छ,
भुइँमा देखाउनु त भुइँमा।
मजाले हाँस्नु। जुन दिन म साँच्चीकै एभरेस्ट चढ्छु नि, त्यो दिन खोज्नेछु म तपाईँको यो हाँसो।
एउटा कोक दिनु त। दुईटा।
I love you, Jerry. I understand, Jerry, but हामी फर्किहाल्नुपर्छ।
I'm on top of the world!
रोयो कि रोएन हौ यिनी? यो त रोइछ यार।
झन्डै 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 झन्डै।
आमा मामा।
ल साथीहरू, म चाहिँ घर आइसकेको छु साथीहरूलाई पुऱ्याएर पनि। अनि मलाई चाहिँ मुभी चाहिँ एकदमै राम्रो लाग्यो क्या। प्लस बाङ्ले बुढाको एक्टिङ वाज रियली नाइस। अनि एउटा मेन कुरा भनेको चाहिँ पेमा चाहिँ मनमा के भन्नु, मनमा बसेन नि होइन, अनि प्लस उहाँ नट उनी। अनि मलाई चाहिँ एउटा कुरा, अनि हामीले चाहिँ मतलब त्यो कुरा गरेनौँ भनेर चाहिँ रिग्रेट मनमा राख्नुभन्दा त्यो कुरालाई चाहिँ जसरी हुन्छ के गरेर हुन्छ त्यो चाहिँ गर्नु पऱ्यो क्या। त्यो सोचिसकेपछि भनिसकेपछि त्यो चाहिँ कुरा गर्नु पऱ्यो। अनि यो चाहिँ जेरीले हामीलाई सिकाउनु भयो, जेरीजी। अनि म यो मुभीको तारिफ गर्न सक्दैछुइनँ क्या। अनि हुन्छ नि लाइक एकदम डिटेलिङ तरिकाले बनाउनु भएको छ क्या। अनि thank you so much for this movie. And आजको भ्लग चाहिँ यहीँ एन्ड गर्नुपर्ने हुन्छ, धेरै कुरा छ भन्नुपर्ने, but thank you so much for watching. Bye bye साथीहरू, होप सो लभिङ।